हामी सबैलाई लाग्छ, देश बदल्न सिंहदरबारको प्रधानमन्त्री वा मन्त्री नै फेरिनुपर्छ। यो हाम्रो समाजको नबोलिएको यथार्थ हो। हामी सधैँ ठुला राजनीतिक व्यवस्थाको कुरा गर्छौँ, तर हाम्रो आफ्नै घर अगाडिको फोहोर कसले उठाउँछ भन्ने सोच्दैनौँ। बाटोको धुलो, पानीको अभाव र काम गर्दै जाँदा जीवनमा आउने दिनहुँका सङ्घर्षहरू, यी सबैको चाबी देशको राष्ट्रपतिसँग होइन, तपाईँको आफ्नै गाउँ वा नगरको मेयरसँग हुन्छ। आज कुरा गरौँ, एउटा मेयरसँग कति शक्ति हुन्छ र दलको झन्डा बोकेको मेयरभन्दा स्वतन्त्र र निष्पक्ष नेता किन आवश्यक छ? सहरको निर्माण केवल मानिसहरूलाई एकै ठाउँमा राख्न मात्र होइन, उनीहरूलाई एउटा असल र गुणस्तरीय जीवन दिनको लागि हो। हाम्रो नेपालमा पनि स्थानीय सरकार सञ्चालन ऐन 2074ले मेयरलाई मिनी प्रधानमन्त्री नै बनाएको छ। एउटा मेयरले गर्न सक्ने साना काम भनेको टोलको बत्ती बनाउने हो, तर ठुला काम एउटा मेयरले पुरै सहरको 50 वर्ष भविष्यको खाका कोर्न सक्छ, स्थानीय ट्याक्स निर्धारण गर्न सक्छ र स्कुल तथा अस्पतालको पुरै प्रणाली परिवर्तन गर्न सक्छ। मेयर भनेको सहरको भाग्य विधाता हो। तर स्थानीय शक्तिको यो अवधारणा हामीले पश्चिमा लोकतन्त्रबाट सिकेको होइन। आधुनिक कालमा योगी नरहरिनाथले यसलाई गाउँ नगर स्वराज, लोकल सेल्फ रुलको रूपमा व्याख्या गर्नुभएको हो, जहाँ साँचो शक्ति माटोबाट माथि जानुपर्छ। यसैलाई पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा भन्नुभएको थियो, खानी भएको ठाउँमा गाउँ भए पनि गाउँ सार्नु, अर्थात् स्थानीय स्रोत र साधनको पूर्ण अधिकार स्थानीय स्तरमै हुनुपर्छ। यसको अर्थ एउटा साँचो नेताले आफ्नो माटोको अर्थतन्त्र र स्रोतको रक्षा गर्छ। तर आज हाम्रो यथार्थ के छ? चुनावमा हामी पार्टीको झन्डा र गुट हेरेर मेयर छान्छौँ। जब कुनै मेयर एउटा दलको मात्रै हुन्छ, समाजमा विभाजन सुरु हुन्छ। एउटै अफिसमा सँगै काम गर्ने, सँगै चिया पिउने साथीहरूबीच राजनीतिको कारणले फाटो आउँछ। दलको मेयर हुँदा के घाटा हुन्छ? उसले आफ्नै पार्टीको आसेपासेलाई मात्र फाइदा दिन्छ। तपाईँ जतिसुकै ट्यालेन्टेड हुनुहोस्, यदि तपाईँसँग पार्टीको कार्ड छैन भने तपाईँलाई अवसर पाउनुहुन्न। जब युवाहरूले दिनरात मेहनत गर्छन् तर अवसर अर्कैले लान्छ, तब उनीहरूलाई महसुस हुन्छ, how life changes while doing works। उनीहरूको मानसिक शान्ति गुम्छ र उनीहरू डिप्रेसन वा विदेशिन बाध्य हुन्छ। तर एउटा स्वतन्त्र मेयर वा दलभन्दा माथि उठेको नेताले सहरलाई भोट ब्याङ्कको रूपमा होइन, एउटा परिवारको रूपमा हेर्छ। स्वतन्त्र मेयर आएपछि समाजमा the art of growing, सँगै हुर्किने कलाको विकास हुन्छ। उसले यस्तो सुरक्षित र पारदर्शी माहौल बनाउँछ, जहाँ एउटा दिदी र भाइले कुनै पार्टीको पावर नलगाइकन आफ्नै सानो व्यवसाय सुरु गर्न सक्छन्, जहाँ एउटा प्रेमी र प्रेमिकाले बिहे गरेर अस्ट्रेलिया वा अमेरिका जाने सपना देख्नु पर्दैन। उनीहरूले आफ्नै सहरमा आफ्नो सुरक्षित भविष्य देख्न सक्छन्। त्यसैले एउटा राम्रो मेयर भनेको सडकमा गिट्टी र अलकत्रा हाल्ने ठेकेदार मात्रै होइन। राम्रो मेयर एउटा फ्युचर थिङ्कर हुनुपर्छ। तर यहाँनिर एउटा तितो सत्य के पनि हो भने, मान्छे जतिसुकै राम्रो वा स्वतन्त्र किन नहोस्, कुर्सी र शक्तिले मान्छेको नियत बदल्न सक्छ। त्यसैले हामीलाई एउटा राम्रो मान्छे मात्र होइन, एउटा कडा सिस्टम पनि चाहिएको छ। अबको हाम्रो वैचारिक लडाइँ यस्तो नियम बनाउनुको लागि हुनुपर्छ, जहाँ भोलि जोसुकै मेयर भएर आओस्, चाहे त्यो स्वतन्त्र होस् वा जुनसुकै दलको होस्, त्यो कुर्सीमा बस्ने मान्छे कानुन र जनतादेखि फर्क मानोस्। उसको मनमा सधैँ यो डर हुनुपर्छ, मैले भ्रष्टाचार गरेँ वा गलत निर्णय गरेँ भने मलाई यो नियमले छोड्दैन है, जनताले सडकमा ल्याउँछन्। एउटा साँचो फ्युचर थिङ्कर नेता त्यो हो जसले आफूलाई शक्तिशाली बनाउने होइन, कानुनलाई शक्तिशाली बनाउँछ। त्यसैले अब भोट हाल्दा विचार गर्नुहोस्, के त्यो व्यक्तिले मानवीय सम्बन्धहरूको मूल्य बुझ्छ? के उसले आफू नहुँदा पनि पारदर्शी रूपमा चल्ने कडा सिस्टम बसाल्न सक्छ? अर्को पटक चुनाव आउँदा चुनाव चिन्ह होइन, व्यक्तिको सोच हेर्नुहोस्। एरिस्टोटलको दर्शन, योगी नरहरिनाथको स्वराज, कडा नियमको डर र हाम्रो भावनाको कदर गर्ने मान्छेलाई मात्र आफ्नो सहरको साँचो सुम्पिनुहोस्। तर एउटा कडा नियम र इमान्दार नियम हुँदैमा मात्र हाम्रो जीवन पूर्ण रूपमा बदलिँदैन। एउटा तितो सत्य के हो भने, जबसम्म हाम्रो सहरले आफ्नै केही कुरा उत्पादन गर्दैन, तबसम्म हामी केवल इमान्दार तर गरिब नै बनिरहन्छौँ।
हाम्रो समाजको अर्को सबैभन्दा ठुलो नबोलिएको यथार्थ भनेको हामी सबै पैसा छैन भन्छौँ, तर हामी कहिल्यै केही बनाउँदैनौँ, खालि किन्छौँ मात्रै। त्यसैले अर्को एपिसोडमा हामी कुरा गर्नेछौँ उत्पादनमुखी अर्थतन्त्र भनेको आखिर के हो, कसरी हाम्रै पृथ्वीनारायण शाह र विश्वको महान अर्थशास्त्री एडम स्मिथको सोच एउटै थियो र आजको डिजिटल युगमा एउटा साधारण युवाले कसरी आफ्नै ठाउँबाट यो अर्थतन्त्रको हिस्सा बन्न सक्छ। त्यो भिडियो नछुटाउनको लागि हामीसँग जोडिएर रहनुहोला। डिजिटल फोरम नेपाल। धन्यवाद।